आमालाई नरुनुहोस् पनि भन्न चाहन्छौँ। आमा नरोस्, आमा नरोस्। आमाको नाम पनि सोध्छु म, होइन, धेरै दुःख पाउनु भएको छ भने। आमा नमस्कार,
नमस्कार बाबु, मेरो नाम अस्मिता नेपाली हो।
हजुरको नाम के हो नि आमा?
मेरो छोराबाट पीडित छु म, पीडित छु म। छोराले कमाएर मलाई पाल्ने जस्तो भए अझै गरे भए म यस्तो हुन्थेँ म। हजुर,
नरोस् आमा नरोस्, दर्शकहरूले गर्नुहुन्छ तपाईँको कुरा हामी दर्शकहरूले सुन्नुहुन्छ।
मलाई कस्तो हुन्छ कस्तो हुन्छ, न टङ्गेर मऱ्यो भने गाला न नबिकाएर मर्न सक्छु, न काल्न जान्छु म। मऱ्यो भने त आनन्द हुन्थ्यो।
पल्लो घरको आमालाई गएर आमा भन्न मिल्दैन र अरू कसैको आमालाई मेरी आमा भन्न मिल्दैन। भलै यति होला कि साइनोको हिसाबले आमा भन्न मिल्छ। त्यो कारणले गर्दाखेरि हामी एकजना आमासँग आएका छौँ।
आमालाई बचाउनै नसक्ने स्थिति हुन लागेको, मेरो भाइहरूको आशै छैन, मेरो नि बचाउनै नसक्ने स्थिति हुन लागेपछि बाउलाई पनि सानैमा गुमाएँ मैले, आमालाई पनि गुमाउन पर्न लाग्यो। त्यही भएर दिदीसँग गएर दिदी जसरी भए पनि बोलाइदिनु न, मिडिया पनि दिदीसँग रात दिन रुन गएर दिदीले बोलाइदिनु।
आजसम्म नै काम गरेर खानुपर्छ भने छोरा भएर के फाइदा भयो, छोरी भएर के फाइदा भयो भन्ने जस्तो दुःख गर्नुपर्छ भने यिनी छोराछोरीलाई जन्माएर के फाइदा हुने त?
त्यही त, छोरा चाहिन्छ भन्छन् अहिले समाजमा, तर छोरा
छन्। मैले त के भन्छु, जर्मिना दिने केटाकेटी मिलेपछि सुई लगाइदिने, ता चाहिँ बढ्ने जुईले पुईलाई हेर्ने, पुईले जुईलाई हेर्ने, सक्यो क्या।
जानुहुन्थ्यो, मेरो घरमा दुःख देखाउनुहुन्थ्यो। मैले यति चामल दिन्थेँ, कहिले त्यो चामल ल्याएर खानुहुन्थ्यो। अनि नानी मलाई साह्रै गाह्रो भएको छ भनेर मसँग पनि 5000 मागेर ल्याउनु भयो। अनि अब यस्तै अब गाह्रो हुन्छ भन्ने मैले दिन्थेँ। अनि अहिले त लास्ट अवस्था भइसक्यो नानी, मेरो त अपरेसन नभएन भने म क्यान्सर हुन्छ, मर्छु होला। मेरो बुढो पनि सानैमा बालबच्चा छोडेर मर्नुभयो। उहाँलाई पनि त्यस्तै पाइल्स भएको अरे, औषधि उपचार गर्न नसकेर विष खाएर मरिदिनु भयो अरे कि, आफूले औषधि गर्न नसकेर। अनि त्यस्तो छ, साह्रै दुःख छ, मिडिया बोलाइदिनु भन्नुभयो। अनि मैले हजुरहरूलाई कल गरेको।
अस्ति मेरो घरमा काम गर्न जानुपर्छ, मैले भने कि नानी यस्तो शरीर छ, तपाईँले कसरी ढुङ्गा उठाउनु होला, कसरी इँटो उठाउनु होला भनेर मैले चाहिँ भने। बर्दन त्यो मेरो काम लगाउने मान्छेले भने कि यति गरेर 600 रुपियाँ कसरी दिने हो भनेर उसले भन्न थाल्यो। मैले भने देल यस्तै गरी मान्छेले बिचरा दबाईबुटी गर्लो, केही न केही खर्च फर्च खाला भनेर गर्नुभएको छ भनेर मैले चाहिँ दुई चार एक दुई हजार रुपियाँ कामको दुःख सबै देखेँ।
तपाईँले 500 लिएर आउनु भएको छ, यो 500ले औषधि हुन्न आमा, कोही सहयोग माग्नुहोस्, अपरेसन गर्नै पर्छ, तपाईँ जालीले ढाकिसकेको छ भनेर म दिइसकेन। आज मलाई त भएको छ होला, मलाई यही भएर बचाइदिनु, म बाँचेँ भने मैले काम गरेर खान्छु।
तपाईँको छोराहरू कहाँ हुनुहुन्छ त? छोराहरूलाई छन् भन्नुभयो, छोराहरू कहाँ हुनुहुन्छ? हेर्नुहुन्न छोराहरूले?
छोरा दुई भाइ छोरा छन्, एउटाले काम गर्नु जा छोरा भनेर पठाएको, कसो गल्ती गरेछ जेलमा छ। एउटा छोरालाई काम गर्नु जा छोरा भन्छु, त्यसले कहाँ जान्छ के गर्छ, गाँजा खान्छ, चुरोट खान्छ, क्याप्सुल खान्छ, भनेको मान्दैन। यी छोराले मलाई हेर्दैनन् छोरा, मलाई यो छोराबाट मलाई आशै छैन। त्यो गाउँघरमा कहाँ जाऊँ रुन म, कसै त भिख माग्नु जाऊँ म।
बाउ हुँदा पनि आमाले धेरै दुःख पाल्नु भयो, गोबर बेचेर घाँस बेचेर पाल्नु भयो हामीलाई। भरतपुरतिर सबलाई थाहा छ कसरी पाल्नु भयो हामीलाई भनेर। हाम्रो पनि बिहा नहुँदासम्म अलिअलि गरिब भाइहरू ठुला भएपछि आमालाई हेर्लान् सुख देलान् भन्ने बेला झन् दुःख दिन्छन्। त्यही भएर जसरी हुन्छ मेरो आमालाई बचाइदिनु पर्यो, मैले त्यही मात्रै चाहना छ मेरो।
जन्मिन्छ मान्छे, मर्छ मान्छे, यस बिचमा हुने अनगिन्ती क्रियाकलापले परिवर्तन हुन्छ मान्छेको जीवन। मैले सधैँ भन्ने गर्छु, जिन्दगी एउटा खेल हो, बिछोड अनि मेल हो, जन्मेदेखि मृत्युसम्म बस्नुपर्ने जेल हो। हामीले यति भनिरहँदा पनि जीवन अनगिन्ती रूपमा चलिरहेकै हुन्छ। जीवन जिउन मान्छे जन्मेपछि मर्नै पर्छ भन्ने यहाँलाई थाहा छँदैछ, तर पनि यी कुराहरू जन्मेर मर्ने भए तापनि ती जन्मेदेखि बिचमा धेरै पीडाहरू सहनुपर्ने अवस्था छ। हामीले यस्तै कहानी खोजेर हेरिरहेकै छौँ। तपाईँहरूले देखिराख्नु भएको छ विभिन्न पीडाहरूबाट गुज्रेका आमाहरूको अन्तर्वार्ता ल्याएको केही दिन भएको छ। हाम्रो युट्युब र फेसबुकमा यहाँहरूले हामीलाई हेरिराख्नु भएको छ र कमेन्ट पनि गरिराख्नु भएको छ। कमेन्टमा धेरै गाली गर्नुभएको छ। यहाँले चाहिँ बरु भिडियो चाहिँ कमै हेरिदिनुहोस्, बरु नहेर्नुहोस्, गाली चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु। किनभने हामीले आफूले सक्ने कुराहरूलाई चाहिँ उजागर गरेका हौँ। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्छ नराम्रो पनि नगर्नुहोस् भन्न चाहन्छु। र आमा भनेको मैले पटक पटक भन्ने गर्छु, आमा भनेको आमा नै हुन्छ भन्ने हामीलाई पनि लाग्छ। अर्काको पल्लो घरको आमालाई गएर आमा भन्न मिल्दैन र अरू कसैको आमालाई मेरी आमा भन्न मिल्दैन, भलै यति होला कि साइनोको हिसाबले आमा भन्न मिल्छ। त्यो कारणले गर्दाखेरि हामी एकजना आमासँग आएका छौँ र मलाई फ्रेममा पनि देखाइसकेका छौँ। धेरै पीडा छ भन्नुभएको छ। आमासँग हामीले केही कुरा गर्नेछौँ। उहाँका छोराहरू हुनुहुन्छ हुनलाई, तर पनि छोराहरूले हेर्नुहुन्न, छोरीको अवस्था पनि एकदम नाजुक छ भनेर एकदमै भन्नुभएको छ। आमा रोइराख्नु भएको छ। फ्रेममा पनि यहाँहरूले हामीलाई चाहिँ मलाई बोल्दा नै उहाँको पीडा सायद धेरै होला होइन। अब आमालाई नरुनुहोस् पनि भन्न चाहन्छौँ। आमा नरोस्, आमा नरोस्। आमाको नाम पनि सोध्छु म होइन, धेरै दुःख पाउनु भएको छ भने। आमा नमस्कार,
नमस्कार बाबु, मेरो नाम अस्मिता नेपाली हो।
हजुरको नाम के हो नि आमा? हजुर के दुःख पर्यो आमा हजुरलाई?
दुःख त सर मलाई अब के गर्ने, ऐलानी मान्छेहरू जग्गा रोकेर बसेको थिएँ, त्यही ऐलानी जग्गा मैले घर बनाउन सकिनँ। ठाउँ ठाउँ जान्थेँ लेबर गर्न, कहिलेसित यति टिनको पाता कहिले ढोकाको पाता मागेर लिएर हातै दुनियाँले मलाई हेला गर्थे, लुच्थे भेट्थे। अन्धकलामा बस्ने बेलामा लुचेर टिपेर फाले। एकजनाले भान्जाले भन्नु कि यति हुनुहुन्छ, त्यहाँले जानु त्यो अहिले जग्गामा बानी धोतीले बारेमा बस्नु मान्छे बरु हामीले हेरविचार गर्छन्। त्यही जग्गा पनि कसैले रोकेर बस्दै पनि तपाईँ कहाँ गएर बस्नुहुन्छ, अन्धकालमा तपाईँलाई धरे सबैले हेला गरे, छोराछोरी साना छन् भनेर म यस्तैमा आएर बसेँ। अहिले मैले यति यही घरमा बस्थेँ, म पानी वात्तै बस्दै गर्दै एउटा टिनको छानो भनेर 4 महिना छोराछोरीलाई मलाई उहाँलाई पाएर मैले हुर्काएँ।
यो घर कसको आमा?
अझै एउटा छोरी हजुर मेरो जेठीले बनाइदिएको घर हो।
यो घर कसको? हजुरकै घर हो यो? यो घर हजुरकै हो?
मेरो जेठीले म जान्छु आमा, मेरो 1.5 वर्षको नानी हेरिदिनुहोस्, म जान्छु, सानो सानो भाइहरू छन्, बहिनी पनि सानै छ, मैले सानो घर हालिदिन्छु र बस्नु होला भनेर गएर 3.5 वर्षसम्म बसेर घर बनाइदिएँ। आफू आएर अहिले एउटा कुनै राशि त फेला परेर जेन्नेस भएर भुँडी फुलेर मरे जस्तो भएँ, मैले औषधि गर्न सकिनँ।
तपाईँ के बिरामी हुनुहुन्छ? कति भयो तपाईँ बिरामी भएको? के बिरामी हुनुहुन्छ तपाईँ?
म 4 वर्ष भयो सर पाइलिस भएको। त्यही दाउरा बेच्दै लेबर गर्दै औषधि खाँदै काम गर्थेँ, औषधि खाँदै काम गर्दै गर्थेँ। अहिले त अस्ति त्यो भत्ता बुझातिर एकैचोटि औषधि दियो, 15 दिनको 15 दिनको औषधि खानुभयो भने सन्चो लाग्छ, नत्र तपाईँलाई अपरेसन गर्नुपर्छ भनेको। अस्ति गएँ, तपाईँले 500 लिएर आउनुभएको छ, यो 500ले औषधि हुन्न आमा, कोही सहयोग माग्नुहोस्, अपरेसन गर्नै पर्छ, तपाईँको जालीले ढाकिसकेको छ भनेर म दिइसकेन। आज मलाई दौ भएको छ सर, मलाई यहीबाट बचाइदिनु, म बाँचेँ भने मैले काम गरेर खान्छु।
तपाईँको छोराहरू कहाँ हुनुहुन्छ त? छोराहरूलाई छन् भन्नुभयो, छोराहरू कहाँ हुनुहुन्छ? हेर्नुहुन्न छोराहरूले?
छोरा दुई भाइ छोरा छन्, एउटा काम गर्नु जा छोरा भनेर पठाएको, कसो गल्ती गरेछ जेलमा छ। एउटा छोरालाई काम गर्नु जा छोरा भन्छु, त्यसले कहाँ जान्छ के गर्छ, गाँजा खान्छ, चुरोट खान्छ, क्याप्सुल खान्छ, भनेको मान्दैन। यो छोराले मलाई हेर्दैन सर, मलाई छोराबाट मलाई आशै छैन। त्यो गाउँघरमा कहाँ जाऊँ रुन म, कसै त भिख माग्नु जाऊँ म, सिधै बस्छु, कोहीसित मलाई यस्तो भएको छ भन्न जान पनि सक्दैन, मऱ्यो भने मरौँला भनेर।
हजुरको नाम के? अस्मिता नेपाली आमा?
हजुर हजुर नेपाली मेरो
तपाईँको श्रीमान कहिले बित्नुभयो? पहिले बित्नुभयो कि 60 सालमा बित्नुभयो?
60 सालमा बितेको। हजुर
तपाईँ कति वर्षको हुनुभयो थाहा छ तपाईँलाई?
खोइ कति वर्षको भएको थिएँ नागरिकतामा अब 28 सालको छ, अब कति वर्षको भएँ।
भत्ता पाउनुहुन्छ?
हजुर हजुर भत्ता आउँछ, त्यो भत्ता मैले ऋण तिमीलाई भन्दै ल्याउँदै खाँदै गर्छु, कहिले उपचार गर्न सक्दैन।
भत्ता आउँछ?
अब मेरो स्थिति कमजोरी हुँदै गइसक्यो, कामै गर्न सक्दैन, दाउरै बेच्न सक्दैन, मैले के गरेर खाने।
तपाईँलाई उपचार गर्न कति खर्च माग्छन् डाक्टरहरूले? के भन्छन्, के भन्नुहुन्छ डाक्टरहरूले?
अब तपाईँलाई अपरेसनै गर्नुपर्छ, भित्र मासु पलाइसकेको छ, बच्चा जन्मिने जसरी बल गर्नुहोस् भने बल पुऱ्याउनै सकिनँ मैले। अस्ति मलाई लास्टै गाह्रो भएर म उठ्न बस्न कति सुतामा ढाड दुख्छ, त्यहाँ आएर बस्छु, एक्लै रहन्छु। छोराहरूलाई किन छोराहरू दुई भाइ छोरा छ, त्यस्तो आँख्न बाँस आँख्न जस्तो छोरा भएर के काम लाग्यो मलाई। अब त्यही छोरीले पनि मैले के गर्ने आमा, मैले हेर्न सक्दैन भन्छु, त्यही आमा भन्छु, साँझ पनि देखा पाउन आउँछु, त्यसले मलाई के गर्न सक्दैन। मेरो घरमा केही जोड्दैन छोरा, केही जोड्दैन। मलाई
र आमा एकदम रोइराख्नु भएको छ। अब सहयोग त अब यहाँहरूले कति गर्नुहुन्छ कति गर्नुहुन्न आफ्नो ठाउँमा छ।
यस्तोमा भन्दा त बरु म मर्न पनि सक्दैन।
अब यस्ता पीडाहरू धेरैजनाहरूलाई चाहिँ हुन्छ होइन। अब पीडा नहुने कुनै हुन्छ र मान्छे?
मेरो छोराले कमाउने भए त म यस्तो गर्न पर्दैन मलाई। मेरो छोराबाट पीडित छु म, पीडित छु म।
छोराले कमाएर मलाई पाल्ने जस्तो भए अझै गर्ने भए म यस्तो हुन्थेँ। म आज
हामी दर्शकहरूले गर्नुहुन्छ, तपाईँको कुरा हामी दर्शकहरूले सुन्नुहुन्छ।
मलाई कस्तो हुन्छ कस्तो हुन्छ, न टङ्गेर मऱ्यो भने गाह्रो न नबिकाएर मर्न सक्छु, न काल्न जान्छु म। मऱ्यो भने त आनन्द हुन्थ्यो। गाउँले त भन्छन् के गरेर उपचार गर्छु, के गर्न सक्छु, छोराहरू त्यस्तो छन् भन्छन्। कोही 10-5 रुपियाँ 10 पाँचले मेरो उपचार हुन्छ।
तपाईँलाई सरसहयोग गर्नुहुन्छ कि हुन्न? छिमेकीहरूले तपाईँले अलिअलि गर्नु भएको छ?
अहिले त त्यो छोरीको लागि टोलबाट चन्दा उठाएको छैन, अहिलेको लागि केही गरेको छैन मैले,
टोलहरूले अलिअलि सहयोग गर्नुभयो?
केही गर्नु भएन अहिले त मलाई।
ओडामा जानुभयो, ओडा छ होला नि तपाईँहरूको, ओडाले केही सहयोग गरेन?
गएको छैन
आफ्नो दुःख देखाउनु भएको छ कि छैन ओडालाई कहिले?
म अहिले गएको छैन सर। म
किन जानु भएन त? ओडा कार्यालयमा जानुपर्छ, यस्तो छ हालत भन्नुपर्छ।
अन्त मैले गर्छु, लेबर गर्छु, दाउरै बेचेर यताउति 10,000 1200को औषधि खान्छु भन्ने लागेको थियो। अब त त्यो औषधि लिएर खाइसकेँ हुन्न, एउटा क्याप्सुल छ, त्यही औषधिले मलाई केही पनि भएको छैन। अनि एकजना त्यहाँ हिजो जोरी पनि खाऊ त त्यसले हुन्छ भनेर भन्थ्यो, त्यो खाएको
अनि खानेकुराहरू कसरी जुटाउनुहुन्छ तपाईँले? खाना भात खाने चामल मागेर जुटाउनु भएको छ अहिलेसम्म दिनुभएको छ अरूले कि आफै जुटाउनुहुन्छ?
अहिले दिनु भएको छैन। त्यही खान्छु, छोराले काम गर्न जान्छु भनेर एक कट्टा चामल भरिदिएको, एक पोका तेल भरिदिएको, त्यो पनि भागेर आएको। एउटा त्यो एक कट्टा चामल भरिदिएको, एक पोका तेल भरेको, भोलि बिहान मलाई पैसा गराएर राखिदिनु होला, नत्र जे पनि गर्न सक्छु भन्थ्यो गरेर फोन गरेर ठेदारले। त्यही छ चामल। त्यही
के कुरामा धेरै दुःख पाउनु भएको छ हजुरले? के कुरामा धेरै दुःख लाग्छ तपाईँलाई?
के गर्ने सर, मलाई सबभन्दा मैले काम गरेर खान चाहिँ म हिँड्न नसक्ने भयो कि यसरी बसेर त धौ भएको छ। अब यहाँबाट पुरै एकदम पुरै आङ खस्यो भने जस्तै कस्तै हिँड्ने, म कामै गर्न नसक्ने भयो कि। अब काम लेबर त गर्ने, यस्तैमा औषधि खाँदै काम गर्दै हिँड्दै गर्थेँ, वन जान्थेँ, दाउरा ल्याउँथेँ, सबले टोलले देख्नु भएको थियो। दाउरा ल्याइरहन्थेँ। अब यस्तो लेबर गरिरहन्थेँ, अलि त गरिरहेको छु भन्ने भाव हुन्थ्यो गाउँलेलाई पनि। अब म त गर्नै नसक्ने भयो कि उपाय छैन मेरो। अब स्थिति यस्तो भइसक्यो कि भित्रबाट बाहिर आउन नसक्ने भएपछि बल्ल बल्ल आएर हिँड्थेँ बस्याम। अब यहाँबाट उठेर कसरी जाने पनि नि पुरो मादल टङ्गे जस्तो हुन्छ। डक्टरले अब यदि 25 गतेसम्म गर्न सक्नु गर्नु पर्यो, नत्र क्यान्सर हुन्छ भन्दै। क्यान्सर भयो भने मेरो उपाय केही पनि छैन सर। अब मेरो मर्नेमा
छोराहरू किन त्यस्तो गरेर हिँडेका छन् त? सम्झाउनु भएन छोराहरूलाई? सम्झाएको मान्नुहुन्न?
सम्झाएको सर, काम गर्नु जाऊ भनेर पठाएको छोरा हो।
किन बुझ्ने छैनन् छोराहरू?
बुझ्ने छोरा भएदेखि भयो, बुझ्दिने भए आमा यस्तो कमजोरी छ, यस्तो काम गर्छ, दाउरा घाँस गर्ने लेबर गरेर खान्छ।
छोरीहरू कति छन्?
हामीले यस्तो पालामा अब त सानो उमेरले चाहिँ आमाले यसरी हुर्काउनु भयो, ठुलो गराउनु भयो। अब त हामीले पाल्यौँ आमालाई के औषधि पानी के गर्नुपर्छ, कस्तो रोग हुन्छ भन्ने छोराहरूले सम्झिने भए म यस्तो स्थितिमा आउँथिनँ सर। छोराले मलाई हेरिदिएको भए म छोराबाट धेरै पीडित भएँ, म छोराबाट धेरै पीडित भएँ म।
छोरीहरू के गर्नुहुन्छ? छोरीहरू
अब एउटा छोरी त गयो, त्यही छोरीलाई मैले कति के भने त्यसले अब यो छोराछोरीले पढाउने आफै त्यस्तो दुःखमा चाहिँ एउटा भाडा तिर्न सकेको छैन, त्यसलाई के भन्ने मैले? त्यही भएर मलाई दुःख देखाउन सक्दैन। अब मैले छोरीलाई त केही भन्न सक्दैन। छोरालाई भने एउटा जेलमा चाहिँ 2 वर्ष भइगयो, एउटा त्यस्तो गरेर हिँडिदिन्छ तैँ भित्र होला। अहिले बिहानबाट उठ बाबु उठ भन्छु, पानी पनि दिन्न।
धेरैले छोराहरू भएनन्, छोराहरू भएनन्, छोरा जन्मिनुपर्छ भन्ने धेरै हाम्रो समाजमा मान्यता छ।
मलाई
त्यही छोरा भएर पनि उहाँलाई चाहिँ धेरै दुःख परिरहेको छ। छोराहरूले पनि हेर्न सक्नु भएन भन्ने चाहिँ हाम्रो समाजमा चाहिँ छोरा नै चाहिन्छ भन्ने हिसाबको कुराकानीहरू गर्नुहुन्छ।
कुन दिन भेट्ने यस्तो भावीलाई छोरा नहेर कोहीलाई हेर्छन् मलाई।
तर पनि
म
छोराहरू भएर पनि नभएको जस्तो छ। उहाँलाई चाहिँ धेरै दुःख र पीडा छ। उहाँले हामीलाई यहाँ बोलाउनुको अर्थ यो हो कि केही सहयोग पाउँछु कि मैले भनेर उहाँले हामीलाई यहाँसम्म बोलाउनु भएको छ र हामीले चाहिँ उहाँको भिडियोलाई जस्ताको तस्तै प्रस्तुत गर्नको लागि हामी यहाँ आएका हौँ। हुन त दुःख धेरै मान्छेहरूका छन्, राखिरहेका छौँ। धेरै मिडियाहरू छन् अहिले पछिल्लो समयमा, धेरै मिडियाहरूले चाहिँ यस्ता विषयहरू पनि उठाइरहेकै छन् र पनि यहाँहरूको सहयोगको अपेक्षा जसले पनि राख्ने नै गर्दछ र त्यो कारणले गर्दाखेरि केही सहयोगको अपेक्षा उहाँले राख्नु भएको छ। उहाँले धेरै पीडा नै पाएको यहाँलाई चाहिँ हामीलाई देखाइरहेकै छौँ।
प्रत्यक्ष भिडियोमा यहाँले चाहिँ त्यो कुराहरू देखिरहनु राख्नु भएको छ र हामीले सकेको सहयोग चाहिँ गरौँ भन्न चाहन्छु। अब सबै कुराहरू त गर्न सम्भव नहोला, तर पनि एकैजनाले सहयोग गरेर पनि सबै कुरा सहयोग हुन्छ भन्ने त छैन। त्यही पनि एक एकजनाले अलिअलि गर्दै उहाँलाई खानेकुराहरू हुनसक्छ, 1-2 हजार हुनसक्छ, धेरैले जनाले जतिले सक्नुहुन्छ सकेको सहयोग गरिदिनु होला भन्ने आग्रह चाहिँ हामी पक्कै पनि गर्छौँ। र यहाँको केही समुदायका कुराहरूसँग पनि एक दुई कुरा हामी सोध्ने प्रयास गर्दैछौँ। उहाँ धेरै बोल्न सक्नु भएको छैन, उहाँ धेरै भावुक हुनुभएको छ। केही कुराहरू यहाँका स्थानीयहरूसँग हामी सोध्ने प्रयास गर्नेछौँ। उहाँको छोरी हुनुहुन्छ हामीसँग, आमाको छोरी, उहाँसँग पनि केही कुरा गर्नेछौँ। हजुरको नाम बताउनुहोस्,
नमस्ते, म कविता सुनार।
के छ आमाको अवस्था? तपाईँको पनि धेरै दयनीय अवस्था छ अरे भन्नुभयो आमाले। आमालाई धेरै दुःख परेको, तपाईँको भाइ दाइले किन उहाँलाई हेर्नु भएन, के कारण चाहिँ यस्तो दुःख पाउनुभयो, केही भनिदिनुहोस् न।
आमाले त धेरै दुःख छ आमालाई, पहिल्यैबाट भाइहरू लायकमा हिँड्दैनन्, भाइहरूलाई काम गर्न जाऊ यसरी नहिँडो भन्नुहुन्छ, कति सम्झाउनुहुन्छ, नमानेर चोर्न पसेर एउटा भाइ जेलमा छ अहिले 2 वर्ष भइसक्यो। एउटा भाइले अब कामै गर्दैन, हिँड्दै घरै बस्दैन, कतिखेर आउँछ सुत्छ फेरि हिँड्छ, हामीलाई थाहै हुन्न। र अब आमा आफ्नो हात खुट्टा हुँदासम्म त गर्नु भएको थियो, खानु भएको थियो, लेबर काम गर्नुहुन्थ्यो, दाउरा बेच्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, खानुहुन्थ्यो। अब हात खुट्टै नलाग्ने अवस्था हुन लागेको आमाको बिरामी भएर। त्यही भएर अब मैले पनि सक्दैन, मेरो बुढा इन्डियामा हुनुहुन्छ हुन त, अब म नि कोठा भाडामा बस्छु, कोठा भाडा तिर्न सकेको छैन मैले पनि, आज निस्केर जा भोलि निस्केर जा भनिन्छन्। मेरो स्थिति पनि त्यस्तै छ, त्यही भएर मैले केही गर्न सकेको छैन। त्यही भएर हजुरहरूलाई केही सहयोग हुन्छ कि भनेर बोला हो। आमा अब पाइल्स भएको छ, 4 वर्ष भइसक्यो, आजसम्म त ऐचो पैचो गरेर खानुभयो, 2-4 पैसा कोहीसँग ऋण सापट गरेर लेबर काम गरेर औषधि खानुभयो। तर अब त्यही ऋण सापट पनि अब कोहीले दिन्नन्, कोहीले कमाएर तैँले तिर्छिस् र हामीले तँलाई ऋण दिउँ भन्छन्। अब त्यही हो, केही सहयोग हुन्छ कि क्यान्सर हुने अवस्था आयो र आफ्नो स्थिति कति सक्दै नसक्ने भएर हजुरहरूलाई के भने
भाइहरू चाहिँ सम्झाउँदा पनि मान्नु भएन, यस्तो हो भन्दाखेरि
मान्दैनन्। कति सम्झायो कति सम्झायो, हामीले सकेसम्म भाइहरू राम्रो लाइनमा हिँड्दै राम्रो हुन्थ्यो भनेर कति सम्झाउँछौँ, कति गाउँले पनि त्यस्तै सम्झाउँछन्, मान्दैनन्, हिँड्छन्। राति कतिखेर आएर सुत्छन्, फेरि दिनभरि कता हिँड्छन् कता हिँड्छन् हामीलाई थाहै हुन्न।
के पीडा छ? तपाईँलाई पनि पीडा छ, आमाको पीडा त एक किसिमको छ, तपाईँले पनि गर्न सक्नु भएन, तपाईँको श्रीमानले पनि अब सकेको गर्नुहुन्छ होला, छोराछोरी होला नि होइन?
छन् मेरो 4वटा छोरा छन्, दुईटी छोरी एउटा छोरा छ। अब श्रीमानले इन्डियामा कमाउनुहुन्छ, राम्रो काम छैन, त्यहाँ पनि साहुले भने बेला तलब दिन्न। अनि म पनि अब यहाँ कोठा भाडामा बस्छु, छोराछोरी पढाउने हो, कोठा भाडामा बस्ने हो, पानीको बिल तिर्ने हो, सबको बिल तिर्ने, महिना महिनामा दिन सकेको छैन मैले। तैँले यसरी दिन सक्दैनस्, तँ त यहाँ नबस भन्नुहुन्छ, एउटा घर हाल्न पनि सकेको छैन मैले। मेरो स्थिति पनि त्यस्तै छ सर।
अब आमालाई केही सहयोग भयो भने उपचार गर्न सकिन्थ्यो कि भन्ने तपाईँहरूको चाहिँ सोच होला होइन?
हजुर हजुर, आमा बाँचेपछि आमाले त सुस्तासो गर्नु दो, खानु दो, सक्दासम्म गरेर खानु दो, नभए पछि मसँग लगेर राख्ने, मैले जे खाँदा आमाले पनि त्यही खानु दो भन्ने मलाई त्यो आशा सबभन्दा आमा बाँच्दिन पर्यो। मैले त्यहाँ सोचेको छु। अब आमालाई बचाउनै नसक्ने स्थिति हुन लागेको, मेरो भाइहरूको आशै छैन, मेरो पनि बचाउनै नसक्ने स्थिति हुन लागेपछि बाउलाई पनि सानैमा गुमाएँ मैले, आमालाई पनि गुमाउन पर्न लाग्यो। त्यही भएर दिदीसँग गएर दिदी जसरी भए पनि बोलाइदिनु न, मिडिया पनि दिदीसँग रात दिन रुन गएर दिदीले बोलाइदिनु।
आमाको चाहिँ उपचार नभएको धेरै भयो होइन?
धेरै भयो, दिदी पनि यस्तै उपचार नपाएर दिदी पनि बितियो घर। दिदीले चाहिँ उपाय दिएन, नत्र आमा तिरपालले बारेर बस्नु भएको थियो।
ए अर्को तपाईँको दिदी पनि बित्नुभयो, के बिरामी थियो उहाँलाई पनि?
बिति दिदी पनि ज्यान्डिस थियो, ज्यान्डिस भएर पहिला त टोलबाट उठाएर 1500 रुपियाँ उठाएको थियो र 1500 जति हुन्छ औषधि गऱ्यौँ। त्यसपछि औषधि गर्न नसकेर पेट फुलेर छटपटेर दिदी बिति, दिदी पनि।
भनेपछि दिदी पनि बित्नुभयो, आमाको पनि उपचार नभएर अब त्यस्तै क्रम छ होइन?
हजुर,
के छ वडाहरूमा कहिले कुरा राख्नुभयो तपाईँहरूको जान्ने बुझ्ने मान्छे?
राखेको छैनौँ हामीले, केही हामीले थाहा पाउँदैन, थाहा पाउन्न, हामीले केही गरेका छैनौँ,
यो दाङको नजिकै हुनुहुन्छ ठुलै ठाउँमा, कहिलेकाहीँ वडातिर गएर केही सहयोग मागेपछि हुन्थ्यो कि त्यो पनि पहल गर्नु होला?
गरेका छैनौँ सर हामीले, तिनी हामीलाई केही थाहै भएन।
थाहै नै छैन। जे होस् तपाईँहरूले चाहिँ कसै अगाडिबाट बढाइदिने मान्छे नभेटाउनु भएको हो।
त्यही अघि पछि बोलिदिने कोही छैनन्, आफ्ना भन्ने कोही छैनन्, यही टोलमा हो छरछिमेकी गाउँले, नत्र आफ्ना भन्ने पनि कोही छैनन्। आमाको भनेकै म भनेको आमा।
पक्कै पनि हामीले तपाईँहरूको अपिललाई चाहिँ जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। अब हामी आशा राखौँ तपाईँहरूलाई केही सहयोग हुन्छ। के भन्नुहुन्छ दर्शकहरूलाई? अब आमाले खासै जान्नुहुन्न, तपाईँहरूले भिडियो हेर्नेहरूलाई के भन्ने तपाईँको भनाइ के छ?
मेरो भनाइ त अब जसरी हुन्छ मेरो आमालाई बचाइदिनुहोस्, मेरो आमा मात्रै हुनुहुन्छ, कोही छैन। दिदी पनि बित्तिकै भोलि पर्सि आमाले केही कुछ हुने पनि मेरो माइती भने नि कोही सब सकिन्छन्। दाइ भाइ त्यस्तै हुन्, दाइ भाइले हेर्दैनन्। आमा भनेपछि माइती आउन पाइयो, आमा भनेपछि आमा भनेको आमा हो कि बाउ पनि, बाउ यस्तै थियो भने मैले थाहा पाउन बितेर बाउ बितेपछि। बाउ हुँदा पनि आमाले धेरै दुःख पाउनुभयो, गोबर बेचेर घाँस बेचेर पाल्नुभयो हामीलाई। भरतपुरतिर सबलाई थाहा छ कसरी पाल्नुभयो हामीलाई भनेर। हाम्रो पनि बिहा नहुँदासम्म अलिअलि गऱ्यौँ, भाइहरू ठुला भएपछि आमालाई हेर्लान् सुख देलान् भन्ने बेला झन् दुःख दिन्छन्। त्यही भएर जसरी हुन्छ मेरो आमालाई बचाइदिनु पर्यो, मैले त्यही मात्रै चाहना छ मेरो।
यो सहयोगको अपेक्षा राख्नुहुन्छ दर्शकहरूसँग, जतिले हेर्नुहुन्छ उहाँहरूको सहयोगको अपेक्षा चाहिँ तपाईँहरूले सहयोगको अपेक्षा राख्नुहुन्छ।
हजुर हजुर।
नरुनुहोस् आमा, नरुनुहोस्, हामी तपाईँलाई चाहिँ सक्दो पहल गरिरहेछौँ, तपाईँको लागि नै हामीले यो कोसिसहरू गरिरहेछौँ। दर्शकहरूले पनि त्यो पीडा बुझ्नुहुन्छ। केही गरौँला भन्ने छोराहरूले नगरिदिइसकेपछि पीडा भन्ने कुरो आमाको मनमा हुने पीडा त पीडा नै हुन्छ। पक्कै पनि हामीले यहाँका केही उहाँको छोरीसँग पनि कुरा गऱ्यौँ र हामीले यहाँ जसले हामीलाई यहाँसम्म बोलाउनु उहाँसँग पनि केही कुरा दुई चारवटा कुरा गर्न चाहन्छौँ। जसले हामीलाई यहाँसम्म बोलाएर सहयोग गर्नुभएको छ उहाँ हामीसँग हुनुहुन्छ। यहाँको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम अनु थापा हो।
हजुर, यहाँ कति आमालाई देखेको तपाईँले अनि दुःख पाएको कति भयो?
अनि म यहाँ चौगेरा बस्छु अगाडि। एक वर्ष भयो, एक वर्ष भयो म यहाँ आएको। अनि अब यताउति जानुहुन्थ्यो, मेरो घरमा दुःख देखाउनुहुन्थ्यो। मैले यति चामल दिन्थेँ, कहिले त्यो चामल ल्याएर खानुहुन्थ्यो। अनि नानी मलाई साह्रै गाह्रो भएको छ भनेर मसँग पनि 5000 मागेर ल्याउनु भयो। अनि अब यस्तै अब गाह्रो हुन्छ भन्ने मैले दिन्थेँ। अनि अहिले त लास्टै अवस्था भइसक्यो नानी, मेरो त अपरेसन नभएन भने म क्यान्सर हुन्छ, मर्छु होला। मेरो बुढो पनि सानैमा बालबच्चा छोडेर मर्नुभयो। उहाँलाई पनि त्यस्तै पाइल्स भएको अरे, औषधि उपचार गर्न नसकेर विष खाएर मरिदिनु भयो अरे कि, आफूले औषधि गर्न नसकेर।
ए
अनि त्यस्तो छ, साह्रै दुःख छ, मिडिया बोलाइदिनु भन्नुभयो। अनि मैले हजुरहरूलाई कल गरेको।
के भन्नुहुन्छ त आमाको अवस्था देखेर दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँहरूले?
सबै दर्शकहरूलाई नमस्ते। आमाको धेरै आर्थिक अवस्था कमजोरी छ, उहाँलाई सके जति सक्नुहुन्छ अलिअलि सहयोग गरेर आमालाई बचाइदिनुहोस्। आमा बाँच्नुभयो भने आमाले उहाँलाई आमा बाँच्नु भएर आमाले औषधि उपचार गरेर आमा बाँच्नुभयो भने उहाँले आफै काम गरेर पनि खान सक्नुहुन्छ। दाउरा बेच्नुहुन्छ, हामीले देखेको वनमा जानुहुन्छ, दाउरा बेच्नुहुन्छ, दाउरा बेचेर खानुहुन्छ। आमालाई उपचार औषधि गरेर आमा बाँच्नुभयो भने आमा आफै काम गरी खान सक्नुहुन्छ। त्यही भन्न चाहन्छु म दर्शकहरूलाई।
मेरो हुकुप्रसाद डाँगी।
हजुर, उहाँको अवस्था तपाईँहरूले देखिरहनु भयो होला, दुःख रहेछ नि।
दुःख त थोरै दुःख छ। अस्ति मेरो घरमा काम गर्न जानुपर्छ, मैले भने कि नानी यस्तो शरीर छ, तपाईँले कसरी ढुङ्गा उठाउनु होला, कसरी इँटो उठाउनु होला भनेर मैले चाहिँ भने। बर्तन त्यो मेरो काम लगाउने मान्छेले भने कि यति गरेर 600 रुपियाँ कसरी दिने हो भनेर उसले भन्न थाल्यो। मैले भने देल यस्तै गरी मान्छेले बिचरा दबाईबुटी गर्लो, केही न केही खर्च फर्च खाला भनेर गर्नुभएको छ भनेर मैले चाहिँ दुई चार एक दुई हजार रुपियाँ यहाँ कामको दुःख सबै देखेँ। त्यो बेला दुःख छ, छोरा भए सहयोग गरिदिने, केही न केही
उहाँलाई चाहिँ सहयोग गरिदिनु भन्नुहुन्छ तपाईँले।
बचाइदिनु।
दुई चारजनाले गरिदिएपछि होला कि बचेपछि चाहिँ नि आश पनि होला, धर्म पनि होला भनेर चाहिँ मैले भनेको छु। त्यसमा अब यहाँले दुःख त मस्तै दुःख छ। आजसम्म चाहिँ नि काम गरेर खानुपर्छ भने छोरा भएर के फाइदा भयो, छोरी भएर के फाइदा भयो भन्ने जस्तो दुःख गर्नुपर्छ भने यिनी छोराछोरीलाई जन्मायो भने के फाइदा हुनेछ त?
त्यही त, छोरा चाहिन्छ भन्छन् अहिले समाजमा, तर छोरा
छन्। मैले त के भन्छु, जन्मिन दिने केटाकेटी मिलेपछि सुई लगाइदिने, ताजा बढ्नु जुईले पुईलाई हेर्ने, पुईले जुईलाई हेर्ने, सक्यो क्या,
छोराछोरी भएर नि काम रहेनछ अहिले यस्तो अवस्थामा।
काम छैन। हुने त किन होइन, सबै हुन त एउटाले गर्दा भन्दा सबैले गर्नु पर्नु भएन, अनि बुझ्नु पर्यो।
छोरा दुई दुईवटा छोरा भएर पनि दुःख भएन हो, बुझ्नु पर्यो।
बुझेर चाहिँ त्यस्तो दुःख गर्नुपर्छ भने मस्तै आपत छ। आजभोलि सुतेर बसेर खाने दिनु हो, यस्तो काम गरेर धेरै मजुरी गरेर खाने काम हो। इँटा बोक्नु पऱ्यो कुमती, बालुवा बोक्नु पऱ्यो, सिमेन्ट बोक्नु पऱ्यो, मसला बोक्नु पऱ्यो। त्यो देख्दाखेरि मेरो मस्तै आँसु आए।
ए उहाँको दुःख चाहिँ तपाईँलाई धेरै दुःख देखियो।
देखेँ, नानी तिमीले नगर, तिमीले जति दुःख छ लैजाऊ भनेर मैले भने पनि छु, गरेँ पनि। र यहाँलाई मस्तै दुःख छ, यहाँले चाहिँ केही न केही हेर्नुपर्छ पर्यो।
सहयोग चाहिँ सबैले गर्नु पर्यो भन्नु। यहाँको नाम बताउनुहोस् न।
मेरो नाम मनबहादुर खत्री, यो घोराही 17 मखमली टोल पर्छ।
हजुर, ए मखमल टोल नि हो।
टोलको म पहिलेको पुरानो अध्यक्ष हो।
हजुर,
मैले 6 वर्षमा टोलको अध्यक्ष गरेँ।
के छ उहाँलाई दुःख रहेछ, अब तपाईँकै छिमेकी भनौँ होइन, यहाँ टोलकै उहाँलाई तपाईँ पहिलादेखि देख्नुभयो होला, चिन्नुभयो होला, कति दुःख छ उहाँलाई, टोलहरूले कतिको सहयोग गर्नुभयो, अलिअलि तपाईँहरूले पनि केही भनसुन गरिदिनु भयो कि भएन?
हजुर, टोलकोमा अब यिनी अलिक दुखी मान्छे हुन्, यिनका छोराहरू खासै त्यति राम्रोसँग काममा लागेनन्, बिचरा काम गरेर खान्थे यिनले। सब टोलमा अब कहिलेकाहीँ अब हामीले नि अब दुःख पर्दाखेरि 1500 2-2 हजार सहयोग पनि हामीले सहयोग भन्नाले अब
दुःख
हामीले गर्दै आएका छौँ। अब अहिले यिनी बिरामी भएर काम गर्न सकेका छैनन्, यिनको एकदमै अब दुःख छ यिनलाई। अब फेरि रोगी पनि छन्, अब आफूभन्दा तलतिरका मान्छे छोराछोरीले राम्रो काम नगरेपछि त्यही अलिकति उनलाई अब मानसिक तनाव पनि छ, अब पनि छ।
छ, एक्लो फिल पनि छ। के छ वडातिर तपाईँहरूले भन्छन् गरे केही सहयोग होला जस्तो लाग्छ होला तपाईँहरूले चाहिँ स्थानीयहरूले?
अब यो पहल गर्नुपर्ने यिनले पनि अब अहिले म खास म छैन, टोलको अध्यक्ष छैन अहिले, म अब फेरि एकचोटि फेरि हामीले गर्नु त गरिन्छ।
त्यस भन्छन् तपाईँहरूले गरिदिएपछि त्यही बाटो बनिदिने त हो माध्यममा सिफारिस दिएर टोलको सिफारिसबाट वडासम्म पुर्याइदिने।
सिफारिस पनि सिफारिस टोलको सिफारिसबाट पनि गर्न सकिन्छ, सक्दछ हामीले गर्ने त हामीले गर्छौँ। तर अब म सम्पूर्ण यो हामीले हेर्ने हजुरको त्यो 17 नम्बर वडा पर्छ, वडा 17
यो कति नम्बर हो यो? 17 नम्बर। यहाँ चाहिँ को हुनुहुन्छ वडा अध्यक्ष?
वडा हाम्रो रामलतन चौधरी भन्ने हुनुहुन्छ।
ए पक्कै पनि उहाँहरूले पनि यो भिडियो त्यहाँसम्म पुगेपछि उहाँहरूले पनि पहल गर्नु होला भन्ने चाहन्छौँ।
हजुर हजुर हजुर।
र उहाँको लागि केही दुई चारवटा कुरा के राखिदिनुहुन्छ दर्शकहरूले हेर्दै हेर्दै हुनुहुन्छ
म सम्पूर्ण नेपालीहरूलाई यो हजुरको जलजला टिभीलाई हेर्ने दर्शकहरूलाई सक्दो सहयोग जति सकिन्छ, यिनको अलिकति बिरामी छ, बिरामी उपचार गर्नलाई सक्दो सहयोग गरिदिनु भयो भने यिनी अलिक ठिक भयो भने आफै काम गरेर खान सक्ने अवस्था पनि छन् यिनी।
टिभी?
सबै काम गर्ने अब काम गर्न सक्छन्, जे होस् गर्दैन भन्ने म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु।
आमालाई धेरैजनाले तपाईँको बारेमा बोलिदिनु भयो, तपाईँको लागि धेरैले सहयोग जुटाइदिनु भन्नुभएको छ, धेरै तपाईँले हेर्नुहुन्छ, तपाईँको के भन्ने हो? धेरै मान्छेले तपाईँलाई हेर्नुहुन्छ आमा, तपाईँलाई के भन्न मन लाग्छ?
त्यही त अब गाउँ हुनुहुन्छ सर सब म हजुरसँग अगाडि म पाउ परेर म स्थिति माग्न चाहन्छु। मलाई योबाट बच्यो भने मैले आफै दाउरा घाँस गर्न सकेँ भने, लेबर गर्न सकेँ भने मैले आफै ज्यान आफै पाल्छु। म हजुरसँग म दुःख दिन चाहन्न।
तपाईँ सन्चो हुनुभयो भने तपाईँ दुःख गर्न सक्नुहुन्छ।
मलाई सबभन्दा मलाई यो कालबाट बचाइदिनु पऱ्यो। एउटा क्यान्सर लाग्यो भने मलाई के उपाय केही पनि छैन। जति खर्च भयो भने के काम लगाएर क्यान्सरले भेटाइसक्यो भने क्यान्सरले भेटाउने अवस्था छ भनिरहेको छ डक्टरले। 25 गते अपरेसन गर्ने भनेको 25 गते के उपायले मैले अपरेसन गरेँ, त्यहाँदेखि झन् दाबिया छ, मलाई भित्र बाहिर गर्न पनि सकेको छैन। बिहान नातिले पानी लिएर छोडेर जान्छ, अहिले अघि नै आएर फेरि पानी दिएर गयो, त्यही पानी लिएर खाने अवस्था पनि छैन मेरो। मलाई यस्तो भइसकेको छ, मलाई सबभन्दा मैले भन्छु हजुरसँग मेरो दुई भाइ छोराकोबाट मैले दुःख पाएँ सर। मैले दुई भाइ छोराबाट, मेरो दुई भाइ छोरा राम्रो भइदिएको भए मलाई यस्तो हात फैलाउनु पर्दैन सर।
र हामीले यहाँका स्थानीयहरू, उहाँका छोरीहरू लगायतसँगको हामीले कुराकानी राखिसकेका छौँ।
मेरो छोराहरू राम्रो भइदिएको भए।
उहाँको अवस्था नै तपाईँलाई देखिसक्नुभयो, हामीले प्रत्यक्ष देखाइ नै सकेका छौँ। हामीले यहाँका केही वडा अध्यक्षहरूलाई पनि यो भिडियो त्यहाँसम्म पुग्यो भने पनि यहाँको केही सरसहयोग हुनेछ भन्ने चाहना छ। र देश विदेशमा बस्ने मनरूपी भगवानहरू अहिले पछिल्लो समयमा हामीले देखिरहेका छौँ, धेरै ठाउँमा धेरै चाहिँ यस्ता व्यक्तिहरूलाई धेरैले चाहिँ एक छाक कटाएर सहयोग गर्न भएको नै छ। हाम्रो विभिन्न सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाका व्यक्तिहरूले पनि यो भिडियो तपाईँ माझ पुगेपछि चाहिँ सहयोगको अपेक्षा गर्छौँ। हामीले पनि एउटा माध्यम बन्ने हो, हामीले आफैले ल्याएर सबै कुरा दिन सक्ने गाह्रो छ अवस्था, हामी पनि हिडडुल गर्नुपर्छ। र तपाईँहरूलाई यो हामी उहाँको अवस्था देखाइसकेपछि तपाईँहरूको सहयोग गर्ने होस् भनेर हामीले पनि यहाँहरूलाई चाहिँ मैले भने एकैजनाले गर्ने होइन, होइन भनाइ नै छ, मैले बेला बेला भन्ने गर्छु, एउटा थुक सुक्छ, धेरै थुक जम्मा भयो भने नदी बन्छ, नहर बन्छ भन्छन्। त्यस्तै तरिकाले थोरै थोरै गर्दाखेरि उहाँको उपचारमा सहयोग गर्न कोसिस गरौँ हामी सबै मिलेर। र कतिपय अस्पतालका डक्टरहरू अथवा अस्पताल चलाउने व्यक्तिहरूसम्म पनि यो भिडियो पुग्यो भने यहाँहरूले पनि केही उहाँहरूका लागि निःशुल्क सहयोग अथवा निःशुल्क चेक जाँच पनि गरिदिन सक्नुहुन्छ। अहिले त्यस्तो धेरैले गरिराख्नु भएको छ पछिल्लो समयमा, त्यो पनि गर्नुहोस् भन्छौँ। जतिले हेर्नुहुन्छ तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनुहोला, होइन? यहाँले चाहिँ हामी राम्रो कुरा उठाउँदा पनि चाहिँ गाली गरिराख्नु भएको हुन्छ, त्यो चाहिँ किन गर्नुहुन्छ त्यो भने थाहा छैन। त्यसको लागि हाम्रा केही गल्ती कमजोरी काहीँ छन् भने यहाँहरूले बरु कमेन्टमा प्रष्ट रूपमा भनिदिएपछि हामी पनि त्यो किसिमको अथवा त्यो तरिकाको अगाडि बढ्ने बाटो चाहिँ खुल्ने थियो भन्छौँ। र पक्कै पनि हाम्रा स्क्रिनमा रहेका नम्बरहरूमा यहाँहरूले चाहिँ फोन गरेर तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँले दिएको सहयोग जस्ताको तस्तै हस्तान्तरण गर्नेछौँ र कोसिस भने हामीले फेरि पनि अर्को भिडियो पनि बनाउनेछौँ। त्यति बेला यहाँले सहयोग गर्नुभयो भने आमाको स्थितिलाई चाहिँ के हुन्छ त्यो भने बाँकी अपडेट गर्दै गर्नेछौँ। र यहाँहरूले हामीलाई भिडियो अन्तिमसम्म हेर्नुहोला, साथ दिनुहोला, सुझाव दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको बसाइबाट हामी सब बिदा चाहन्छौँ। नमस्ते।